यो जनस्तरबाट सञ्चालित नेपालकै पहिलो सामुदायिक प्राकृतिक चिकित्सालय हो। विशेष गरी आधुनिक औषधि उपचार सेवाबाट सन्चो हुन नसकेका बिरामीलाई प्राकृतिक चिकित्सा र योग पद्धति मार्फत उपचार सेवा प्रदान गरिने भएपछि चिकित्सालयमा उपचार सेवा लिन घुइँचो लाग्ने गरेको चिकित्सालयका डाक्टर संग्राम पुरी बताउनुहुन्छ।
धेरै ठाउँमा गइसकेपछि आर्थिक अवस्था पनि बिगारेर र स्वास्थ्यको अवस्था पनि बिगारेर जटिल एकदम क्रोनिक अवस्थामा आइपुग्ने बिरामीहरू चाहिँ बढी हुनुहुन्छ हामीसँग। र त्यस अन्तर्गत पनि हामीसँग नसा च्यापिने, प्यारालाइज भएको बिरामीहरू, इभन अहिले चाहिँ नसर्ने रोगहरू जस्तो डायबिटिज, तपाईँको चाहिँ नि ब्लड प्रेसर, हाइपोथाइरोइड, त्यसपछि मोटोपना, यस्ता रोगीहरू पनि आउनुभएको छ।
2064 सालमा महायज्ञ गरी स्थापना भएको चिकित्सालयले 2067 सालदेखि उपचार सेवा प्रारम्भ गरेको थियो। चिकित्सालयमा बिरामीहरूलाई आकाश चिकित्सा, वायु चिकित्सा, सूर्यकिरण चिकित्सा, जल चिकित्सा, माटो चिकित्सा, योग चिकित्सा, जडीबुटी चिकित्सा, आहार चिकित्सा, मनोचिकित्सा, मालिस चिकित्सा, गौमूत्र चिकित्सा लगायतका विभिन्न विधिहरूबाट उपचार गराउने गरिन्छ।
यो उपचार चाहिँ सबैले चाहिँ लिनुपर्छ। यो किनभने यो चाहिँ एकदम चाहिँ किफायती सस्तो छ र यही कारणले गर्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, सम्बन्धित निकायले यो संस्थालाई चाहिँ अलिक मजबुत पार्ने, यसलाई चाहिँ स्तरीय उन्नति गर्ने किसिमले चाहिँ यसलाई चाहिँ के भन्छ, यिनीहरू चाहिँ सहयोग गर्नुपर्छ।
इमर्जेन्सी र हात खुट्टा भाँचिएका सर्जरी गर्नुपर्ने बिरामीहरू बाहेक अन्य बिरामीहरू प्राकृतिक चिकित्सालयमा आउने गरेका छन्। चिकित्सालयमा 80 बिरामीले आवासीय रूपमा उपचार सेवा लिने गरेको र 150 जनालाई दैनिक सेवा दिन सकिने डाक्टर पुरी बताउनुहुन्छ।
समुदायको सानो पहलले यो एउटा ठुलो संरचना भएको छ र सरकारी स्तरबाटै पोलिसी बनाउने एउटा खालको नीति निर्माण तहमै यो प्राकृतिक चिकित्सालय राखेर काम गर्ने हो भने हामीले धेरै बिरामीहरूलाई चाहिँ एउटा सेवा दिने अवसर पाइन्थ्यो। र अहिले भर्खरै हजुरले देख्नुभयो धेरै सामानहरू हामीसँग आएका छन्, त्यसलाई चाहिँ राख्ने ठाउँ उपचार कक्षको अभावले गर्दाखेरि त्यसलाई इन्स्टल गर्न पाएका छैनौँ, सेवा दिन पाएका छैनौँ।
बिरामीलाई दुधका लागि गौपालन, तरकारीका लागि अर्गानिक र जडीबुटी खेती पनि चिकित्सालयले नै गरेको छ। न्यूज 24 का लागि नवलपरासीबाट टिभी जर्नलिस्ट प्रकाश सिगदेलको रिपोर्ट।